मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टसी दिलेक फ्याबोला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। बादेन परेको छ। बादेन अर्थात् हामीले लुङ्दरहरू लाउनु नमिल्ने दिन चाहिँ परेको छ। कहिले भन्दाखेरि शुक्रबार भदौ 7 गते अगस्त 23 तारिकको दिनमा। यो दिनमा चाहिँ हामीले भुलेर पनि लुङ्दरहरू लाउनु हुँदैन। घरमा मात्रै भन्दाखेरि त्यो पनि होइन, घरमा पनि लाउनु भएन भने हामीले बाहिर गएर यसरी लामो टाल्ने हुन्छ नि, त्यो पनि भएन, कि त्यो पनि राख्नु भएन। त्यो दिन चाहिँ परेको रहेछ। हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार भदौ 7 गते अगस्त 23 तारिक छुट्टी धावा टिबेटन छैठौँ महिनाको चाहिँ अनि छेपा चुगु अर्थात् 19 गते टिबेटन महिनाको चाहिँ अहिले 19 गते चल्दैछ अघि। अब यो दिनको चाहिँ योग फल चाहिँ कस्तो छ त? योग फल चाहिँ सा छु माटो पानीको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुखा शान्ति योग भनेर भन्छौँ अघि। अब सुखा शान्ति योग भन्ने बित्तिकै हजुरहरूले बुझिसक्नुभयो योग चाहिँ राम्रो रहेछ भनेर। यहाँनिर हाम्रो यो छेको भाषामा सिन्तु कि भनेर भन्दैछ, एकदमै आनन्द हुन्छ अरे, सुख पाउँछ भनेर भन्दैछ अघि। योग राम्रो परेको रहेछ। हामीले जुनै काम गर्दाखेरि पनि मिल्यो अघि, काम सुरु गर्दाखेरि जुनै काम पनि होस्। मैले उदाहरणको लागि एउटा बताउनु पर्दाखेरि चाहिँ हामीले दोकान खोल्नु छ अरे, पसल खोल्नु छ अरे, पसल खोल्नु सुरु गर्नु पनि मिल्यो अघि, मिल्छ। घर बनाउनु सुरु गर्यो भने मिल्यो। तर हामीले यो पनि हेर्नु पर्यो अघि, सबैजनाले गर्नु मिल्छ भन्दाखेरि त्यो पनि होइन है। शुक्रबार चाहिँ कसको चाहिँ घातक बार परेको छ, उसले चाहिँ नगरेको राम्रो हो। किन भन्दाखेरि आफ्नो घातक बारमा चाहिँ गर्नु हुँदैन, सुरुहरू गर्नु हुँदैन अघि। आफ्नो राम्रो बारलाई हेरेर गर्नुभयो भने चाहिँ राम्रो हो। अर्को चाहिँ महाकालको तिथि परेको छ अघि। महाकाल हामीले धर्मपाल भन्छौँ, हामीले यहाँ छेको भाषामा चाहिँ छेक्योङसुङमा भनेर भन्छ अघि। छेक्योङसुङमालाई चाहिँ हामीले सोल्खाहरू गर्नुपर्छ अघि। सोल्खाहरू गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले केही कामकाजहरू गर्नु छ भने अघि अलिकति मिलिरहेको छैन भने चाहिँ सोल्खाहरू बढी गर्छ अघि। हामीले चाहिँ महाकाल भन्छौँ, महाकालको पूजा गर्छ, सोल्खा भन्छ यसलाई अघि, काउँसो पनि भन्छ। त्यो पूजा चाहिँ गर्ने हो। त्यो पूजा गर्दाखेरि चाहिँ अब महाकाल भन्ने बित्तिकै अब बुझिहाल्नु भयो नि हजुरले होइन। उहाँलाई चाहिँ पूजा गर्दाखेरि उहाँलाई हामीले चाहिँ यसो चढाएर चाहिँ अघि उहाँलाई चढाउने के अरे जयहरू आउँछ अघि, त्यो चढाएर चाहिँ हामीले पूजा गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीले गर्नु चाहेको कामहरू हुन्छ नि, त्योहरू चाहिँ एकदमै चाँडै पुऱ्याइदिन्छ भनेर भन्छ। त्यसैले गर्दाखेरि चाहिँ महाकालको पूजाहरू चाहिँ विशेष गरेर हाम्रो के अरे समुदायमा त त्यति छैन भनौँ न, तामाङ शेर्पामा पनि छ भनौँ न, अब गुरुङहरूमा भयो, अनि अरू जातितिर चाहिँ त्यति छैन। टिबेटन जातिमा चाहिँ एकदमै धेरै छ यो है। अनि के अरे टिबेटन गुम्बातिर हेर्नु हो भने बेलुका बेलुका के अरे साँझ पर्न थालेपछि चाहिँ सधैँ यो सोल्खा पूजा चाहिँ गर्छ। अब महाकालको पूजा भनौँ न हामीले अघि, त्यो पूजा चाहिँ गरेको हुन्छ। अब सधैँ गर्छ, एक दिन पनि नटुराइकन चाहिँ गर्ने रहेछ नि त गुम्बातिर चाहिँ, त्यस्तो हो। अब तिथि चाहिँ परेको छ, अब हजुरहरूले पनि घरमा यसो गर्नु चाहनुभयो भने राम्रै हो। अर्को चाहिँ अब बादेन परेको छ भनेर मैले बताइहालेँ सुरुमै अघि, घरमा लुङ्दरहरू राख्नु भएन, त्यो मैले बताइहालेँ। अर्को चाहिँ यहाँनिर शीत भनेर परेको रहेछ। शीत भन्ने बित्तिकै हामीले चाहिँ घेवाहरू मृतकको लागि चाहिँ पुण्य सम्बन्धित गर्ने कामहरू हुन्छ नि, यो पुण्य अब घेवा भनेको नै पुण्य भनेको हो नि त। यो घेवा सम्बन्धित गर्ने कामहरू चाहिँ हामीले गर्नु नहुने रहेछ। अघि मृतकको लागि भनेर चाहिँ हामीले बोलाएर मुवा मलम गर्ने हुन्छ, मानी मलमहरू गर्ने हुन्छ, त्योहरूलाई पनि हामीले चाहिँ यस्तो परेको बेलामा चाहिँ गर्नु नहुने रहेछ। खासमा भने हाम्रो यो चिलले चाहिँ ज्योतिषले चाहिँ त्यो बताउने हो अघि, गर्नु हुँदैन भनेर बताउने हो। तर हामीले यो कुराहरूलाई हेर्दैन नि त, अघि हामीले बुझ्दैन, ए के अरे यो लु यो दिनमा चाहिँ गर्ने भनेपछि गर्ने गर्ने, तर यस्तोहरू चाहिँ हामीले हेर्नुपर्ने रहेछ। अनि मृतकको नाममा चाहिँ लु अब सबैजनालाई चाहिँ अब भेला पारेर चाहिँ यसो खाना खुवाउने दान गर्ने भन्छ नि, यो दिनमा मिल्दैन, राम्रो छैन। शुक्रबार भदौ 7 गते अगस्त 23 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो नराम्रो के कस्तो छ त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि चाहिँ अघि टिबेटन छैठौँ महिनाको चाहिँ 19 गते पर्यो। यो 19 गते चाहिँ कपाल काट्यो भने चाहिँ टिबेटन महिनाको 19 गते चाहिँ कपाल काट्यो भने चाहिँ साङदाङ डो हो करे एकदम असल व्यक्तिहरूसँग चाहिँ हामी भेट हुनु पुग्छ भनेर भन्दैछ। असल व्यक्ति भनेपछि ठुल्ठुलो अब यसरी बुझ्छौँ न हामीले, ठुल्ठुलो गुरुहरूसँग, ठुल्ठुलो अब मन्त्रीहरूसँग, ठुल्ठुलो मान्छेहरूसँग, राम्रो मान्छेहरूसँग चाहिँ भेट हुनु पुग्छ अरे। राम्रो मान्छेसँग भेट भयो भने सङ्गतै राम्रो भएर जान्छ नि त। अघि सङ्गत राम्रो भएर गइसकेपछि चाहिँ हाम्रो जीवन पनि जिउनुको लागि चाहिँ एकदमै राम्रो हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ सङ्गतको गुणा भनेर भन्छ नि हामीले है, सङ्गत गुणा भनेर भन्छ नि त। कसैको अब राम्रो सङ्गत छ भने राम्रो भएर जाने, नराम्रो सङ्गत छ भने नराम्रो भएर जाने हो। त्यस्तोलाई चाहिँ यहाँनिर हामीले जोड्नु पर्यो। अब यो दिनमा कपाल काट्यो भने चाहिँ एकदमै अब सङ्गत राम्रो भएर जान्छ भनेर चाहिँ बुझ्नु पर्यो नि। अनि अर्को चाहिँ यहाँनिर मैले एक दुईवटा क्वेसन लिएर आएको छु, धेरै अब मैले यहाँनिर टिप्नु पाएन हजुरहरूको अघि। रोशनी थापा भनेर छ अघि, लस्सो गुरु मेरो छोराको जन्म 2024 जनवरी 21 को राशि भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। हजुरलाई मैले राशि होइन, तपाईँको अब छोराको चाहिँ वर्ग भनिदिन्छु। किन भन्दाखेरि मैले सुरुदेखि नै यो भिडियोमा भनिरहेको छु कि है, सुरुदेखि नै मैले भिडियो बनाउँदाखेरि चाहिँ यसमा चाहिँ राशि भन्दिनँ है, भन्दिनँ है भनेर भनिरहेको छु नि मैले त। राशिहरू चाहिँ विशेष गरेर चाहिँ हाम्रो पण्डितज्यूहरूले चाहिँ भन्नुहुन्छ, यो हामीले बुझ्नुपर्छ कि उहाँहरूले चाहिँ वर्गहरू भन्नुहुन्न। हामीले चाहिँ अब राशिलाई त्यति अब उयो लिँदैन भनौँ न। त्यसैले गर्दाखेरि यहाँनिर मैले तपाईँलाई वर्ग चाहिँ भनिदिन्छु कि तपाईँको छोरा चाहिँ खरायो वर्ग पर्यो अघि। अब यसपालि अहिले हेर्ने हो भने अहिले चाहिँ गडुल वर्ग चलेको छ, गडुलभन्दा अगाडि चाहिँ खरायो वर्ग चल्छ अघि। तर अनि तपाईँको छोरा चाहिँ जनवरीमा भएको कारणले गर्दाखेरि चाहिँ अनि खरायो वर्ग पुग्नु गयो अघि, खरायो वर्ग पर्यो भनौँ न। जन्मिनु त अब जनवरीमा जन्मेको हो नि त। हाम्रो यो लोसारहरू चाहिँ फेब्रुअरी मार्चतिर फेर्ने भएकोले गर्दाखेरि खरायो वर्ग हुनु पुग्यो। अनि खामलाई हेर्दाखेरि पानी खाम हो अघि, पानी खाम, पानी सम्बन्धित अब पानीसँग चाहिँ राम्रो हुन्छ भनौँ न। अर्को चाहिँ अब नम्बरलाई हेर्दाखेरि नम्बर चाहिँ लक्की नम्बर भन्छ नि हामीले अघि, लक्की नम्बर चाहिँ 4 पर्यो तपाईँको छोराको। हरियो कलरहरू फाप्छ अघि। अब इष्टदेवलाई बताउनु पर्दाखेरि इष्टदेव चाहिँ वज्रपानी हो, निलो वज्रपानी भनेर भन्छ हामीले चाहिँ। अनि छक्ना दोर्जे भनेर भन्छ अघि, उहाँ हो। अनि तपाईँको छोरालाई चाहिँ विशेष गरेर चाहिँ अलिक चोखो राख्नुपर्ने चाहिँ हुन्छ। यो चाहिँ अब मैले बताएको होइन, अब के अरे ज्योतिषले बताउने हो अघि। ज्योतिष शास्त्रभित्र चाहिँ हेर्दाखेरि चाहिँ 4 नम्बर परेकोहरू चाहिँ नागले वरदान दिएको भनेर भन्छ। अलिकति चोखो सफा राख्नुपर्ने हुन्छ। यो जुन चाहिँ अब लसुनहरू एकदम कम्ती, लसुनहरू सकेसम्म नखुवाइदिएको राम्रो। अनि यो बुङ्गुरको मासुहरू हुन्छ नि त, यिनीहरू चाहिँ अलिकति कम्ती अब गर्नुभयो भने राम्रो हुन्छ। अलिक चोखो राख्नुपर्ने हुन्छ अघि, नत्र भए पछि गएर अप्ठ्यारो पर्न जान्छ। विपाना गुरुङ, टासिदेले गुरु, म हजुरको च्यानलमा नयाँ छु, मलाई हजुरको भिडियोहरू एकदम राम्रो लाग्यो, साथै उपयोगी पनि। मलाई आजसम्म मेरो इष्टदेवको को हुनुहुन्छ थाहा छैन, कृपया बताइदिनुहोस्। मेरो date of birth 1997 4 January February March April 4 भनेपछि अप्रेल है। अनि अप्रेल 24 तारिक गुरु भनेर चाहिँ भन्नुभएको छ है। अनि तपाईँको चाहिँ इष्टदेव चाहिँ, इष्टदेवभन्दा अगाडि चाहिँ हामीले नम्बर निकाल्नुपर्छ अघि। नम्बर चाहिँ 3 नम्बर, तपाईँको लक्की नम्बर 3 नम्बर हो। यो नम्बरबाट नै तपाईँको कलर पनि निस्किन्छ अघि। कलर चाहिँ निलो कलर, यो नम्बरबाट नै तपाईँको इष्टदेव चाहिँ निक्लिनु पर्दाखेरि चाहिँ इष्टदेव चाहिँ तपाईँको अनि दोर्जे सेम्पा भनेर भन्छौँ हामीले अघि, दोर्जे सेम्पा हो। हामीले यसलाई चाहिँ वज्रसत्व हो भनेर भन्छ अघि, यो हो। सङ्गीता लामा, टासिदेले गुरु, म काभ्रेबाट नाग पूजा गर्दा अन्डा चलाउनु हुन्छ कि हुँदैन? हाम्रो गाउँतिर कुनै कुनै लामाले नाग पूजा गर्दा अन्डा चलाएको देखियो। यो कुराहरू चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। मैले पनि सुनेको छु अन्डा पनि चलाउँदो रहेछ भनेर, मैले देखेको चाहिँ छैन अघि। हामीले अब अन्डा त उतै राखिदिनुहोस् न अघि, हामीले 7 दिनदेखि बार्नुपर्छ अघि। अब बार्दाखेरि चाहिँ विशेष गरेर चाहिँ यो लसुनहरू बार्नुपर्छ भनेपछि झन् अन्डा त अलिकति फरक भयो नि त अघि। अन्डा पनि झन् झनै मासुमै गन्दाखेरि पनि फरक पर्दैन, तर अब मासुमा चाहिँ त्यति गन्दैन अघि। के अरे मासु मांसहरू हामी सबै बार्नुपर्छ, अन्डाहरू बार्नुपर्छ। अब त्यो बार्नुपर्छ भनिसकेपछि चाहिँ पूजामा चाहिँ अन्डा कसरी चलाउने अघि अब लामाहरूको पनि अब बिचरा उहाँहरूले पहिला जस्तो सिक्यो त्यस्तो गर्नुभएको होला अघि, तर अन्डाहरू चल्दैन, नाग पूजामा अन्डाहरू चल्दैन। मैले सुनेको चाहिँ यो हाम्रो के अरे भोम्पोहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी के अरे नाग पूजा गर्दाखेरि अन्डाहरू चलाएर चाहिँ पूजा गर्छ भनेको चाहिँ मैले सुनेको थिएँ अघि। लामाहरूले चाहिँ अब गर्दो रहेछ नि, यहाँ हजुरले भन्नुहुँदैछ नि त अघि, तर यो चाहिँ हुँदैन। नागको उयसमा हेर्नुभयो भने तपाईँले नागलाई चाहिँ एकदम चोखो चाहिने हो कि तपाईँको अघि, चोखो एकदमै चोखो। तपाईँले बिहान नागको पूजा गर्दाखेरि नुनधरि मुखमा नहालिकन चाहिँ पूजा गर्नुपर्छ। अघि तपाईँले नुनको चिया खान्छु भनेर नुनको चिया खानुभयो, नुनको चिया खाएर पूजा गर्दाखेरि मिल्दैन। ए तपाईँले खाजा पो खान्छु भनेर खाजा खाएर पूजा गर्नुभयो मिल्दैन नि त, किन भन्दाखेरि खाजामा त नुन त हालेको हुन्छ अघि। तपाईँले हो अघि तपाईँले चिनीको चिया खानु मिल्छ भनेर चाहिँ भन्छ कि तपाईँको अघि, त्यसमा नुन हुँदैन नि त, नाकलाई चल्दैन अरे कि नुनहरू भयो अघि। त्यो दिन चाहिँ अब प्याजहरू पनि हामीले नखाइकन मुखमा नहालिकन चाहिँ चोखो भएर चाहिँ पूजा गर्नुपर्छ। झन् अन्डा त झन् उतै जाओस् अघि, नुन धरी त हाल्नु नहुने रहेछ। त्यसैले गर्दाखेरि यो जुन चाहिँ नागको के अरे हामीले लुबुम भन्छ क्या तपाईँको, लुबुमभित्र चाहिँ कार्नाक ठासुम भनेर आउँछ। त्योभित्र तपाईँले यसो हेर्नुभयो भने अलिअलि बुझ्नुभयो भने चाहिँ अघि एकदमै राम्रो राम्रो चिजहरू चाहिने अघि। अब यो औषधिहरू चाहिने रहेछ। औषधि भन्नाले पनि अब यो जुन चाहिँ के भन्छ यसलाई जङ्गली औषधिहरू हुन्छ नि एकदम राम्रो राम्रो क्या हो, त्यसले बनाएको साङमा त त्यहीहरू मिसाएको हुन्छ नि त नागको साङमा त। नागलाई चाहिँ अब सिधिमिधि त्यतिकै अब हामीले मन जानी पूजा गर्दाखेरि नहुने रहेछ अघि, हामीले चोखो भएर पूजा गर्नुपर्छ। यो अन्डा चाहिँ चल्दैन अघि, अब हजुर सबैजनाले बुझ्नुपर्छ है त। अब कसै लामाहरूले अब अन्जानमा चाहिँ त्यसरी अब अन्डा पनि अब यसो त्यहाँनिर चाहिँ चलाउँदैछ भने हजुरले नै नचलाउनुहोस् भनेर भनिदिनु भयो हुन्छ। अब गाउँतिर हेर्ने हो भने कति लामालाई बिचरा यो कुराहरू यति आइडिया हुँदैन नि त, आइडिया नभएर अब त्यसो अब चढाउला अघि। कसै चाहिँ के हुन्छ भन्दाखेरि झिन्दाहरूले लु चढाउनै पर्छ भनेर भन्छ कसैले चाहिँ फेरि अघि झिन्दाहरूले नै चढाउनु पर्छ भनिसकेपछि झिन्दाहरूले किन भन्छ भन्दाखेरि पहिला पहिला देखेको हुन्छ नि त चढाएको, अनि त्यतिखेर चढाउनु खोज्यो भने पनि हजुरहरूले चढाउनु हुँदैन भनेर भनिदिनु भयो भने पनि अब हुन्छ अघि, यो चल्दैन। यति नै भन्न चाहन्छु। मैले क्वेसनको आन्सर चाहिँ यति मात्रै लिएर आएको छु यहाँनिर अघि, अनि बिस्तारै बिस्तारै म दिँदै जाउँला। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नु नभुल्नुहोला। नयाँहरू जोडिँदै आउनु भएको छ भने चाहिँ सब्सक्राइबको बटन चाहिँ दबाइदिनु होला, किन भन्दाखेरि सब्सक्राइब गरेको छ भने चाहिँ मैले भिडियो पोस्ट गर्ने बित्तिकै हजुरहरूलाई पाइहाल्छ कि, त्यसैले गर्दाखेरि सब्सक्राइब गरेर राख्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।